सिक्किमका पूर्व मुख्यमन्त्री, उहाँको 25 वर्षको राजनीतिक अनुभव होला, उहाँले पनि जुन चाहिँ एकीकरणको मुद्दामा खुलेआम प्रकारले जुन चाहिँ वक्तव्य राख्नुभयो, प्रेस रिलिज गर्नुभयो, उहाँले दिएको देनलाई पनि हामी सहस्र मात्रामा उहाँलाई धन्यवाद दिन्छौँ। यस सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दा आउँछ भनेदेखि कहीँ न कहीँ हामीलाई सेन्ट्रल गभर्मेन्टको तथास्तु पनि हुन सक्छ भन्ने हामी ठान्दछौँ। जब चाहिँ पहिलोपल्ट सिक्किम सरकारमा हाम्रा गोले साहब आउनुभएको थियो, त्यसैको बेलामा हामीले उहाँलाई दिनुको लागि गएको थियौँ र हामीले एउटा उहाँलाई मेमोरेन्डम पनि चढाएको
त्यो मेमोरेन्डममा के उल्लेख गर्नुभएको थियो? तपाईँले बधाई खालि दिएर आउनुभयो कि मेमोरेन्डममा उल्लेख गर्नुभएको थियो कि सिक्किम-दार्जिलिङ एकीकरण गरिया दिया जाओस्, तपाईँहरू उयो गर्नु भनेर?
थियौँ। हामीले त्यति बेला जति बेला चाहिँ उहाँ प्रथमपल्ट उहाँको सिएम भएको थियो, हुनुभएको थियो, त्यसै समयमा हामीले बधाई साथसाथ हामीलाई यो तपाईँको लस्ट टेरिटोरी जुन चाहिँ छ, यो लस्ट टेरिटोरीलाई पनि तपाईँले सिक्किममा समावेश गरिदिनुहोस् भनेर हामीले राखेका थियौँ। नमस्कार, म ध्रुव देवान, गोर्खा राष्ट्रिय कङ्ग्रेस जेनरल सेक्रेटरी। विशेष आजको हामीले प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य दुई तरिकाको थियो। फर्स्टमा हामीले दिल्लीमा जाँदाखेरि जति बेला चाहिँ हाम्रा प्रेसिडेन्टले यहीँबाट प्रेस गिल्डबाट नै हामी दिल्ली जान्छौँ र हाम्रो दिल्लीमा गएर हामी ब्रिटिस हाई कमिसनमा जाने एउटा सङ्घोष गर्नुभएको थियो। त्यसैको सिलसिलामा हामी दिल्ली गएका थियौँ फेब्रुअरी 7 तारिक। फेब्रुअरी 7 तारिक दिल्ली जाँदाखेरि दिल्लीमा गएर हामीले हाम्रा देशका प्रेसिडेन्ट, हाम्रा अनि होम मिनिस्टरलाई हामीले पत्रचार गरेका थियौँ। पत्रचार गर्दाखेरि चाहिँ त्यो पत्रचारको जुन चाहिँ रिसिभ कपी चाहिँ यहाँ हामीलाई हिजो मात्रै आइपुगेको कारणले आज चाहिँ हामीले सर्व यहाँका हाम्रा जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो के हो भन्दाखेरि यहाँ दार्जिलिङमा रहेका र हामीले गरेको अहिलेसम्मको एकीकरण, सिक्किम-दार्जिलिङ एकीकरणको पक्षमा के के काम गर्दैछौँ यो हामीले बताउनको निम्ति चाहिँ आज हामी यहाँ आएका हौँ। र दोस्रो कुरो के थियो भन्दाखेरि हामीले दार्जिलिङमा जति बेला हामीले गरेको एकीकरणको मुद्दा अहिले 21 वर्षको लग्ती लाग्दाखेरि जो अहिले हामीलाई प्रत्येक पक्षमा प्रत्येक हाम्रा जनता अनि हाम्रा नेताहरूले अघि नै हाम्रा जेनरल सेक्रेटरीले भनिहाल्नुभयो, यो चिजहरूलाई जो दिएको छ उहाँहरूले हामीलाई अहिले सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद कार्यक्रम पनि लिएर आएका थियौँ। किन भन्दाखेरि अहिले हामी जुन चाहिँ काम गरिरहेका थियौँ, अहिले हामी गर्व गर्छौँ कि हामीलाई गर्व लाग्दैछ, हामीलाई किन भनेर गर्व गर्छौँ भने हामी सत्यको मार्गमा चाहिँ हिँडिरहेका रहेछौँ भन्ने हामीले अहिले। यसै कारणले हाम्रा अब यहाँका नेता भनौँ, यहाँका बुद्धिजीवी भनौँ, यहाँका राजनैतिक विशेषज्ञहरू जो जोले हामीलाई गर्नुभएको छ, जस्तै मैले अहिले नाम पुकारेर नै उहाँहरूलाई एउटा धन्यवाद कार्यक्रमलाई अघि राख्न चाहन्छु। किन भन्दाखेरि हामीले सोचेको, हामीले गरेको जति बेला चाहिँ थियो, यहाँ गोर्खाल्यान्डको एजिटेसन हुँदाखेरि सुनचरी मार्फत हाम्रा राजनीतिक कस्तो गतिविधिमा चल्दैछ त्यो गतिविधिलाई उजागर गर्दै हाम्रा डाक्टर श्रद्धेय डाक्टर हर्कबहादुर छेत्रीज्यूले पनि त्यति बेला गर्नुहुन्थ्यो। यसै सन्दर्भमा आज भनौँ भनेदेखि हामीले यथार्थको राजनीति गरेका रहेछौँ भन्ने उहाँको हामीलाई सपोर्ट, उहाँले गरेको कुरोहरूलाई हामीले गर्दाखेरि उहाँलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। यसै गरी के हो त भन्दाखेरि अहिले सायद राजनैतिक विचार विमर्श नमिल्दा होला, तरै पनि हाम्रो यो मुद्दालाई अमर लामाज्यूले पनि धेरै हद मात्रामा यसको कसरी र कुन चाहिँ तरिकाले चाहिँ सिक्किम-दार्जिलिङ एकीकरण हुन सक्छ भन्ने उहाँको मन्तव्य पुग्नुभयो, उहाँलाई पनि हाम्रो धन्यवाद छ। यसै गरी हिजो अस्ति मात्र हाम्रा के हो भन्दाखेरि सिक्किमका पूर्व मुख्यमन्त्री उहाँको 25 वर्षको राजनीतिक अनुभव होला, उहाँले पनि जुन चाहिँ एकीकरणको मुद्दामा खुलेआम प्रकारले जुन चाहिँ वक्तव्य राख्नुभयो, प्रेस रिलिज गर्नुभयो, उहाँले दिएको देनलाई पनि हामी सहस्र मात्रामा उहाँलाई धन्यवाद दिन्छौँ। यसै गरी हामीले आज के हो भन्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किमका सरकारलाई पनि एउटा के हो भन्दाखेरि उयो गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँहरूले जुन चाहिँ गरेको छ, उहाँले अहिलेसम्म सायद विरोध गर्नुभयो होला, तर हामीलाई अब उसो तिरस्कारको चस्मा लाएर नहेरिदियोस्। अनि अब उसो उहाँको के हो भन्दाखेरि हामीलाई दिने र हामीले अघि पनि उहाँले हाम्रो जेनरल सेक्रेटरीले बताइहाल्नुभयो कि अब उसो उहाँहरूले पनि तिरस्कारको चस्मा लाएर चाहिँ नहेरिदिएर हाम्रो गोर्खाको र हाम्रो के हो भन्दाखेरि यसमा दिने जति पनि छ उहाँको देनहरू यसरी दिनु पर्यो कि हाम्रो पुर्खाले सिंचेको यो भूभागलाई सिक्किम सरकारले पनि अब उसो एक समावेशी माध्यमले हेरिदिनु भन्ने हामी उहाँलाई पनि एउटा पुकार गर्दछौँ। धन्यवाद।
तपाईँहरूले यो जुन सिक्किम एकीकरणको छ, जुन है सिक्किमबाट त प्राय प्राय विरोध नै जनाइराखेको छ यस कुरामा है। अनि सिक्किम सरकारलाई चाहिँ दार्जिलिङलाई तपाईँहरूको भूभाग हो, योलाई एकीकरण गरिदिनुहोस् भनेर कुनै तपाईँहरूले यस्तो पत्रचार केही गर्नुभएको छ सरकारलाई नि, सिक्किम सरकार, वर्तमान सरकारलाई?
वर्तमान सरकारलाई हामीले जब चाहिँ पहिलोपल्ट सिक्किम सरकारमा हाम्रो गोले साहब आउनुभएको थियो, त्यसैको बेलामा हामीले उहाँलाई दिनुको लागि गएको थियौँ र हामीले एउटा उहाँलाई मेमोरेन्डम पनि चढाएको
त्यो मेमोरेन्डममा के उल्लेख गर्नुभएको थियो? तपाईँहरूले बधाई खालि दिएर आउनुभयो कि मेमोरेन्डममा उल्लेख गर्नुभएको थियो कि सिक्किम-दार्जिलिङ एकीकरण गरिदियो जस तपाईँहरू उयो गर्नु भनेर?
थियौँ। हामीले त्यति बेला जति बेला चाहिँ उहाँ प्रथमपल्ट उहाँको सिएम भएको थियो, हुनुभएको थियो, त्यसै समयमा हामीले बधाई साथसाथ हामीलाई यो तपाईँको लस्ट टेरिटोरी जुन चाहिँ छ त्यो लस्ट टेरिटोरीलाई पनि तपाईँले सिक्किममा समावेश गरिदिनुहोस् भनेर हामीले राखेका थियौँ।
त्यति बेला उहाँको के हो, उहाँले त्यति बेला के भन्नुभएको थियो यो कुरालाई रिसिभ गर्दा?
उहाँ त्यति बेला हामी यो स्थितिमा पुग्यौँ, बधाई दिने उहाँको धेरै समर्थकहरू थिए। समर्थकहरूको माझमा हामीलाई टाइम सिर्फ 3 मिनटको थियो, हामीले चढाउनु र खदा लाउनु मात्र भयो।
त्यो फाइललाई जुन तपाईँहरूले मेमोरेन्डम चढाउनु भएको थियो त्यसलाई पछि फेरि तपाईँहरूले फलोअप गर्नुभयो अहिलेसम्म?
हजुर, हामीले उहाँलाई फलोअप भन्दाखेरि पनि जति बेला हामीले सिक्किम जान्थ्यौँ, सिक्किममा हामीले भेट्ने प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि हामीले उहाँको पर्याप्त समय नपाउँदाखेरि फलोअपमा हामी कमी रह्यौँ। तर हामीले चाहिँ गभर्नर मार्फत यी चिठीहरू चाहिँ हामीले प्रत्येक सिक्किमको अहिलेसम्म जति पनि गभर्नरहरू आउनुभयो उहाँहरूलाई पनि हामीले यो दस्तावेज चढाएको छौँ।
सिक्किम राज्यबाट त्यो एकीकरणको कुरालाई त प्राय प्राय नै नकारै नै राखेको छ नि। सिएम गोयल के अरे साहबले नै, सिएम साहबले नै यो कुरालाई मानेको छैन। अनि अलिक अरू अर्का पार्टीका नेताहरूले पनि प्राय प्राय मानेकै छैन यो कुरालाई, त हुनै सक्दैन भन्ने कुराहरू चलिरहेको छ नि। यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ?
हामीले यो जुन चाहिँ उहाँहरूको जुन चाहिँ हामी नकारात्मक सोचहरू छ, नकारात्मक सोचको बिरुवा रोप्नु हाम्रो एउटा कर्तव्य थियो। नकारात्मक बिरुवा रोपेको जुन चाहिँ फलाफल अहिलेको प्रेजेन्ट हिजो अस्ति मात्र दिएको हाम्रो पूर्व मुख्यमन्त्रीको 25 सालको भनौँ उहाँको एउटा राजनैतिक अनुभवको एउटा बिजाब।
सुन्नुहोस् न, त्यही सन्दर्भमा मैले सोध्न प्रश्न, जुन चाहिँ पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले जुन चाहिँ सिक्किम दार्जिलिङलाई लिएर जुन स्टेटमेन्ट दियो, उहाँको यो कतै पोलिटिकल स्टन्ट होइन? किनभने उहाँ पनि 20 वर्ष 25 वर्ष उहाँ सत्तामा बसेको हो नि त।
हजुर,
तर अहिले आएर उहाँले यो कुरा भन्नु कतै यो पोलिटिकल स्टन्ट त होइन? तपाईँलाई के लाग्छ?
पोलिटिकल स्ट्यान्ड हुनसक्छ भन्ने हामी मान्दैनौँ। किन मान्दैनौँ त भन्दाखेरि सत्तारूढ पार्टीलाई एउटा अपोजिसन लिडरले जुन चाहिँ कुरा चाहिँ लिएर आउँदैछ यसलाई हामीले उसको पोलिटिकल स्ट्यान्ड मात्रै हो, स्टन्ट मात्रै हो भन्नु।
तर उहाँ सत्तामा हुँदा यो कुरा नकारेकै हो नि त।
उहाँको यो हामी यो पनि भन्न चाहन्छौँ, उहाँले जति बेला नकार्यो है, स्थिति त्यो बेग्लै थियो र अहिलेको वर्तमान सिक्किमको स्थिति बेग्लै छ। यदि भन्नै हो भनेदेखि हामीले सिक्किमलाई रुझाउनुभन्दा सेन्ट्रललाई बुझाउनु चाहिँ हाम्रो ठुलो कर्तव्य हो।
हालैमा त
हामीले अहिलेसम्म सिक्किमलाई प्राइमेरी लिएर मानेको छैनौँ। हामीलाई प्राइमेरी सेक्टरमा हेर्नु हो भनेदेखि सेन्ट्रल गभर्मेन्ट हाम्रो प्राइमेरी सेक्टर हो। प्राइमेरी सेक्टरमा हामी प्रत्येक बेला जाँदैछौँ। यसको रिसिभ कपी हामीलाई यसरी दिँदैछ। किन भन्दाखेरि प्रेसिडेन्ट अफ इन्डिया यो रिसिभ उहाँले गर्नु हो भनेदेखि सिक्किम दार्जिलिङको पक्षमा रहेको हामी बुझ्दछौँ। यसै गरी हामीले प्राइम मिनिस्टर अफ इन्डिया है, हाम्रो श्रद्धेय नरेन्द्र मोदीज्यूले पनि रिसिभ गरेर हामीले दिनुभएको छ भनेदेखि हामीले यसलाई उयो गर्नु सक्दैनौँ। र यसै गरी हामीले होम मिनिस्टरलाई पनि दिएको छौँ, उहाँकोबाट पनि हामीलाई रिसिभ कपी आएको छ।
यो जुन तपाईँले रिसिभको कुरा गर्नु, रिसिभ गर्नु कुनै ठुलो कुरो चाहिँ होइन। जहाँ जुनै अफिसमा पनि रिसिभ गर्नु करै लाग्छ, बुझ्नुभयो, रिसिभ गर्नु कर लाग्छ। तर यो रिसिभ गरेको कागजपत्रलाई पुरा अगाडि बढाउनु चाहिँ ठुलो कुरा हो। त्यसमा चाहिँ तपाईँहरू कतिको पोजिटिभली हुनुहुन्छ?
हामी के हो भन्दाखेरि होम सेक्रेटरीसँग पनि यो कुराहरू भएको छ। हामी गयौँ, जति बेला चाहिँ हामी दिल्ली गयौँ, दिल्ली गएर आएको होइन, हामीले यही उजागर गर्नुको लागि यो हाम्रो रिसिभ कपी यस्तो छ, हामीले यो गरेको छौँ। ब्रिटिस हाई कमिसनमा हामी यसरी गएको थियौँ, उहाँको पनि रिसिभ हामीले गरेका छौँ। यहीँ कहीँ न कहीँ हामीले एन्टिनेसनल कुरा गर्नु चाहेको होइन पनि, तर हाम्रोमा के हो भन्दाखेरि हामीले जति बेला हामीलाई आउँछ यो सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दा आउँछ भनेदेखि कहीँ न कहीँ हामीलाई सेन्ट्रल गभर्मेन्टको तथास्तु पनि हुन सक्छ भन्ने हामी ठान्दछौँ।
जब जति बेला हाम्रो गभर्नर जगदीप धनखड होइन यहाँ राजभवनमा थिए, भाइस प्रेसिडेन्ट आउनुहुन्थ्यो, त्यति बेला पनि तपाईँहरूले पुरा यो कपीहरू चढाउनु भएको, उहाँले पनि रिसिभ पुरा गरेको, त्यसको फलाफल चाहिँ के हो निक्ल्यो अहिलेसम्म?
यसको फलाफल भन्नुको तात्पर्य यो रहन्छ के हो भनेर भन्दाखेरि हामीलाई जति पनि उहाँहरूले भन्नुहुँदैछ डेमोक्रेसीमा सबैभन्दा ठुलो चाहिँ जनता जनार्दनको सहयोग चाहिन्छ। तपाईँहरूले जनता जनार्दनको सहयोग लिनुहोस् र आउनुहोस्, हामी एकै दिनमा हामी 6 महिनाभित्रमा हामी यो कुरोलाई चाहिँ पार लाउँछौँ भनेर हामीलाई आश्वासन चाहिँ दिनुभएको छ। यसै कारणले हामीले धन्यवाद आज दिएको कारण के हो भनेर भन्दाखेरि चाहिँ हामीलाई जनताले पनि हामी हेर्छौँ, उहाँले पनि हाम्रो जुन चाहिँ छ त्यहाँ धेरै मात्रामा समर्थन जनाएको पाउँछौँ र दार्जिलिङको राजनीतिक गर्ने नेताहरूले पनि हामीलाई सपोर्ट लिइरहेको हामी देख्दैछौँ र हाम्रो राजनीतिक विशेषज्ञहरूले पनि हामीलाई सपोर्ट गरिरहेको हामी पाउँदछौँ र हामी आश्वस्त छौँ एक दिन हामी सिक्किम-दार्जिलिङ एकीकरण हुन्छ भन्ने हामी आश्वस्त छौँ।
सुन्नुहोस् न, हिजो मात्रै विमल गुरुङले,
र हजुर
एकीकरण मुद्दामा उनीलाई समर्थन नगरेको रहेछ। यहाँ कतिपय राजनीतिक दल समर्थन गरेको छैन, यसमा कसरी हेर्नुहुन्छ तपाईँले भविष्यलाई लिएर?
हामी के हो जति पनि हामीलाई समर्थक प्रकारले हामीलाई लिन्छ, हामीले उहाँहरूलाई समावेश गरेर राख्छौँ। व्यक्तिगत जसले आफ्नो मन्तव्य पोख्छ उहाँहरूलाई हामी विरोधी पनि ठान्दैनौँ। उहाँको के हो भन्दाखेरि राजनीतिक कम्पलसरी होला, हामी त्यो ठान्दछौँ। र अन्तमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले पनि सोचिरहेका छौँ एउटा मिटिङ सर्व यहाँका के हो भन्दा एनजिओसहरू भयो, समाजहरू भयो, होइन, पोलिटिकल पार्टीहरू भयो, यो सबैलाई समेटेर एउटा हामीले मिटिङ गर्ने हामी भविष्यको एउटा यो चाहिँ सोच चाहिँ राखेका छौँ।
कहिलेतिर केही प्लानहरू छ
यो एक महिनाभित्रको समयमा चाहिँ पनि हामी मिलाउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
यो महिनाको लास्टतिर हामी मिलाउने तयारीमा छौँ। यो
यसो सबै पोलिटिकल पार्टीहरूलाई
पोलिटिकल पार्टी, तपाईँको एनजिओसहरू भयो है, जति पनि अब नन पोलिटिकल अर्गनाइजेसनहरू छ सबैलाई हामी निम्ताउँछौँ। अब मोटामोटी हामी निम्ताएरै कुरा गर्छौँ।
बेसी जसो।